सिक्किममा स्पेशल इन्टेन्सिभ रिभिजनको समयसीमा नजिकिँदै गर्दा 20 हजार भन्दा बढी मतदाताहरूको नाम हट्ने सम्भावना रहेको मुख्य निर्वाचन अधिकृतले जानकारी दिएका छन्। सिक्किममा सञ्चालन भइरहेको मतदाता सूचीको स्पेशल इन्टेन्सिभ रिभिजन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यससँगै 28 जुनको समयसीमा नजिकिँदै गर्दा राज्यका कुल 21,928 मतदाताको नाम प्रारम्भिक मतदाता सूचीबाट हटाइने सम्भावना रहेको जानकारी छ। मुख्य निर्वाचन अधिकृत राज यादवले 30 मईदेखि सुरु भएको एसआईआर अभियान अन्तर्गतको डोर टु डोर भिजिटको क्रममा राज्यभर 99.68% इन्युमिरेसन फर्म्स वितरण भइसकेको सोमबार जानकारी दिएका छन्। उनका अनुसार कुल 4,69,512वटा वितरण गरिएका फर्म्सहरूमध्ये 3,96,326 फर्म अर्थात् कुल मतदाताको 84.14% फर्म सङ्कलन, प्रमाणीकरण र डिजिटाइज गरिसकिएको छ। सोमबार पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्य निर्वाचन अधिकृतले 28 जुनसम्म आफ्नो फर्म बुझाउन असफल हुने मतदाताहरूको नाम प्रारम्भिक मतदाता सूचीबाट हट्न सक्ने चेतावनी दिएका छन्। यसका साथै प्रारम्भिक सूची 5 जुलाईमा प्रकाशित गरिनेछ भने यसलाई मान्यता प्राप्त राजनीतिक दलहरू र सञ्चार माध्यमसँग साझा गरिने तथा क्लेम्स एन्ड अब्जेक्सन प्रक्रिया सुरु गर्ने जानकारी पनि दिएका छन्। इलेक्सन कमिसनका अनुसार 21,928 मतदाताको पहिचान त्यस्ता मतदाताको रूपमा गरिएको छ जसको फर्म सङ्कलन हुन सकेको छैन र उचित प्रमाणीकरणपछि उनीहरूको नाम मतदाता सूचीबाट हटाउन सकिनेछ। यसमध्ये 8,832 मतदाता आफ्नो ठेगानाबाट अन्यत्र सरेका छन्। 9,004 मतदाताको नाम स्थायी रूपमा हटाइएका छन् भने यसै क्रममा 2,470 जना प्रमाणीकरणको क्रममा अनुपस्थित रहेको जानकारी छ र 1,530 जना अन्य स्थानमा पहिले नै दर्ता भएको पाइएको छ भने 92 जना अन्य श्रेणीमा रहेका छन्। राज यादवका अनुसार यी तथ्याङ्कहरू बुथ लेभल अफिसर्सहरूले घर घर पुगेर गरेको प्रमाणीकरण, परिवारका सदस्यहरू र स्थानीय बासिन्दाहरूसँगको छलफलका आधारमा तयार गरिएको हो। यद्यपि डिजिटाइजेसन प्रक्रियामा विभागले निरन्तर प्रगति गरिरहेको जनाइएको छ। उल्लेखनीय छ, 22 जुनसम्म राज्यभर 52,764 फर्महरू डिजिटाइज गर्न बाँकी रहेको जानकारी छ भने समयसीमा पूरा गर्न अधिकारीहरूले दैनिक करिब 8,794 फर्म प्रशोधन गर्नुपर्ने बताइएको छ। जानकारी गराइन्छ, जिल्लागत रूपमा गान्तोकमा सबैभन्दा धेरै यानि कि 22,898 फर्म बाँकी रहेका छन् भने नाम्चीमा 10,817 र पाक्योङमा 10,528 फर्म बाँकी छन्। अन्य जिल्लाहरूमा पनि प्रमाणीकरण प्रक्रिया जारी रहेको जानकारी छ। यादवका अनुसार ग्रामीण क्षेत्रमा पुनरीक्षण प्रक्रियामा बढी सहभागिता देखिएको छ भने केही सहरी क्षेत्रमा प्रमाणीकरण दर कम रहेको छ। यसको कारण माइग्रेन्ट वर्कर्स तथा आफ्नै राज्यमा मतदाता नामावली दर्ता गर्ने व्यक्तिहरू रहेको बताइएको छ। उल्लेखनीय छ, नाम हटाउन प्रस्ताव गरिएको योग्य मतदाताहरूलाई क्लेम्स एन्ड अब्जेक्सनको अवधिमा आवश्यक कागजात बुझाएर आफ्नो योग्यता प्रमाणित गर्न मुख्य निर्वाचन अधिकृतले अपिल गरेका छन् भने मतदाताहरूले निर्वाचन आयोगको मतदाता सेवा पोर्टल मार्फत अनलाइन पनि गणना फर्म बुझाउन सक्ने जानकारी दिएका छन्। यसैबीच हिज मात्र प्राप्त जानकारी अनुसार मानेबुङ देन्ताम निर्वाचन क्षेत्र स्पेशल इन्टेन्सिभ रिभिजन प्रक्रियामा 100% इन्युमिरेसन फर्म डिजिटाइज गर्ने पहिलो निर्वाचन क्षेत्र बनेको छ।